नमस्कार, आज चाहिँ हामी इपिएस टपिक बुकको च्याप्टर 12 को यो चाहिँ पुरै पाठलाई नेपालीमा ट्रान्सलेट गरेर चाहिँ पढ्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्दाखेरि साइन इन कुनै कुनै बेला आउन सक्छ। साइन इन आउँदाखेरि चाहिँ भिडियोको माथि ओपन एप भनेर आउँछ, ओपन एपमा क्लिक गर्नुहोस् अनि भित्र कन्टिन्यू आउँछ। कन्टिन्यूमा पनि क्लिक गरेपछि अनि सब्सक्राइब बटन आउँछ, त्यसबाट चाहिँ सब्सक्राइब गर्न मिल्छ है त। ल अब हामी पाठ सुरु गरौँ। फेङ्गन आफे याकुगी अस्पतालको यफे आफे होइन यफे अस्पतालको छेउमा औषधि पसल छ भनेर चाहिँ हाल्छ। हाक्सुक मोफ्यो अध्ययनको विषय। उइछिवा खिल छातकी भनेको उइछि भनेको स्थान र वा र अनि खिल छातकी बाटो खोज्ने। मुनबब व्याकरण अनि सेयो उसेयो रो उरो भनेर चाहिँ हामीले योभन्दा अगाडि व्याकरण पनि पढिसकेका छौँ। त्यो व्याकरणको बारेमा यहाँ छ, पछि यहाँ सुन्नु पुरै प्रयोग गरेर अझ डिटेल रूपमा विस्तृत रूपमा सिक्नेछौँ। त्यसै गरी अभि शब्दावलीमा के छ भने इदोङथोङसा अथवा उइछिवा फाङह्याङ भनेको चाहिँ चल्ने अथवा मुभमेन्ट भएको, इदोङ भनेको चल्ने सर्ने अथवा मुभमेन्ट हुने खालको क्रिया। अनि उइछिवा फाङह्याङ भनेको स्थान र दिशा, डाइरेक्सन है, दिशा भन्नाले डाइरेक्सन, त्यो दुईवटा अर्थ आउँछ दिशा भन्नाले। फेरि छङ्बो मुन्हा जानकारी र संस्कृतिको बारेमा चाहिँ खिलगरी बाटो बाटो अथवा बाटो भनेर छ। ल थेवा इल सम्वाद एकमा जाउँ। थुवान र यजाले कुराकानी गर्दैछ, यजाको नाम रहेनछ, त्यही भएर रजा मात्रै यजा भनेको छ। थुवानले भन्छ यी खनमुरे उन्याङ्गिसयो, यो भवनमा बैङ्क छ भनेको छ थुवानले, यो मान्छेले। अब यजाले केटीले भन्छ ने इसयो हजुर छ भनेको छ। त्यसै गरी थुवानले भन्छ उन्हेङ्गी अदिए छ, ब्याङ्क कहाँ छ भनेको छ। अनि यजाले भन्छ छिहा इल्चुङे इसयो, भूमिगत अथवा अन्डरग्राउन्ड एक तलामा छ भनेको छ। छिहारो निरगास्यो है, अन्डरग्राउन्डतिर ओर्लेर जानुहोस् भनेको छ। खनमुल भवन, अब यहाँ चाहिँ ओक्साङ छत, यो भवनको बारेमा छ। यो 3 तलाको घर छ, तर अन्डरग्राउन्डमा 2 तला अन्डरग्राउन्ड छ। यहाँ कोरियामा प्रायः म्याक्सिमम् घर यसरी अन्डरग्राउन्ड गरेको हुन्छ। नेपालमा चाहिँ माथि माथि उठाउनु चलन हुन्छ, यहाँ कोरियामा चाहिँ तल तल पनि त्यति नै गएर 5 तला 6 तलासम्म तल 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 पनि खनेर चाहिँ घर बनाएको, घरको पार्किङ अथवा बस्ने ठाउँ यस्तै बनाएको हुन्छ। सामछुङ इछुङ इल्छुङ चिया इल्छुङ चिया इछुङ भूमिका 2 तलासम्म छ। एलिभेटर यहाँ छ, एलिभेटर सरर चढेर जाने एलिभेटर गएर धेरै अग्लो छ, त्यो अवस्थामा त हिँडेर सम्भव हुँदैन, सामान बोकेर जानु पऱ्यो भने सम्भव हुँदैन, त्यही भएर। अनि खेदान भर्याङ पनि छ, यदि आगो लाग्यो अथवा लाइन सर्ट भएर खेदान चलेन, के अरे एलिभेटर चलेन भने, लिफ्ट चलेन भने भर्याङबाट जानुपर्ने हुन्छ। यसरी चाहिँ हुन्छ। ल अब हामी सेकेन्ड पेज अर्को पेजमा जाउँ। अब जाउँ अवि शब्दावली। इदोङ थोङसा चलायमान क्रिया, चलमायन भएछ, चलायमान है, चलायमान क्रिया। नेर्यगादा ओर्लेर जाने, तिर यहाँनिर तिर छ, यो तिर हेरेर एकदम ख्याल गर्नु होला, एक्जाममा पनि आउँछ। चित्र सहित चित्र दिन्छ, यहाँ तल अक्षर हुँदैन, आफूले छान्नुपर्ने हुन्छ। नेरगादा अनि नेर्य ओदा, यो तलबाट मान्छेले तल ओर्लेर आइज भनिरहेछ चाहिँ, अनि त्यो भएर चाहिँ नेर ओदा भइरहेछ। अनि यो चाहिँ माथिबाट ओर्लेर जा भनिरहेछ 1 नम्बर, अनि 2 नम्बर चाहिँ तल गएर तलकोले फेरि ओर्लेर आइज भनिरहेछ। नेर ओदा ओर्लेर आउनु, ओल्लागादा माथि चढ्नु, ओल्ला ओदा माथिको मान्छेले माथि आऊ भन्दा चाहिँ ओल्ला ओल्लावा भन्छ, यसरी हुन्छ है। एकदम चारवटाले कन्फ्युजन हुनसक्छ, ख्याल गर्नु मजाले। नागादा बाहिर जानु, घरभित्र छ बाहिर जानु। अनि नाओदा बाहिरको मान्छेले आइज भन्दा नवा भन्यो भने नाओदा यसरी प्रयोग हुन्छ। थुरो गादा बाहिरकोले भित्र जा भनिरहेको छ, थुरो ओदा भित्र गएर भित्र आइज भनेको छ। यसको यो पनि चारवटा जस्तै जस्तै हुन्छ चित्रमा, ख्याल गर्नु होला। थोरा गादा फर्केर जानु, अनि फर्केर थोरा गा भने फर्केर जा भन्छ, थोरा ओदा थोरा वा भने फर्केर आइज भने यसरी दुइटा पनि कन्फ्युजन सक्छ, ख्याल गर्नु होला। त्यसै गरी मुनबब व्याकरण एकमा यो एकदमै 25-30 सम्म त्यति गाह्रो हुँदैन, त्योभन्दा माथि चाहिँ अलिक गाह्रो हुँदै जान्छ है। पाठ एकदम गाह्रो गाह्रो भएर आउँछ, सबैभन्दा गाह्रो गाह्रो चाहिँ 59-60 हुन्छ। 40 59 60 यिनीहरू त्यति कति टिचरहरूले पढाउँदैनन् पनि।
इक्जाममा आउँदैन भनेर तर पढ्नुपर्छ। कति वर्ड मिनिङको नयाँ नयाँ कुरा सिकिन्छ, इक्जाममा आउँछ, आइराखेको छ, तर टिचरलाई चाहिँ आउँदैन भनेर नपढाउने सिस्टम गरेको छ कतिले, तर पढिराख्नु आफूले फाइदा कुरा हो। अब मुनबपमा जाउँ, सेमा थोङसा थुए फुतस म्याङयाङिना यो छङहरू नाथानेन्दा, क्रियाको पछाडि लागेर आदेश वा मागलाई जनाउँछ। थोङसा अगाने फाचिमी अपना रिउल, यो रलाई रिउल भनेर पढिन्छ कोरियन भाषामा। फाचिमे ते फाचिमिल ते सेयो रे, क्रियाको मुनि फाचिम नभएको वा र फाचिम भएको बेलामा चाहिँ सेयो है। अनि र उल उल रुल भन्नु खोजेको यो छेव्यान फाचिमे इसुल ते उसेयो, र बाहेक फाचिम भएको अवस्थामा उसेयो रे। जस्तै उदाहरण हेरौँ, एक नम्बर सिक्ताङी अरिएसयो, रेस्टुरेन्ट कहाँ छ भनेको छ। नाले भन्छ खनमुल फाके इसयो, भवनको बाहिर छ, छ चोगुरु खासेयो, ऊ त्यतातिर निस्केर जानुहोस् रे, ऊ त्यतातिर जानुहोस् रे। दुई नम्बरमा छ गाले भन्छ थुवान्सी पालियोसे भन्छ, अनि तुवान्जी चाँडो आउनुहोस् भनेको छ। नाले भन्छ आरासयो बुझे, हजुर बुझे भनेको छ। छामकानमान खिदारिसयो, एकछिन मात्र पर्खनुहोस् भनेको छ। तिन नम्बरमा छ गाले भन्छ यगी छारिसयो, यहाँ सिट अथवा ठाउँ छ भनेको छ। नाले भन्छ ने अन्जसे भन्छ, हजुर बस्नुहोस् भनेपछि भनेको छ, ठाउँ रहेछ त्यही भएर बस्नुहोस् भनेको छ। यसरी सेयो उसे प्रयोग गरिन्छ। त्यसै गरी अर्को पेजमा हेरौँ हामी यन्सुप अभ्यास एकमा खोरिमुल फोगो आल्माजुन थानरुल यनग्यर हासेयो, चित्रलाई हेरेर मिल्ने शब्दलाई जोडाइ मिलाउनुहोस् है। यो चाहिँ ओर्लेर जाँदैछ नेरागादा, कहाँ छ नेरागादा होइन। यो चाहिँ उकालो चढ्दैछ ओल्लागादा, कहाँ छ यहीँ छ ओल्लागादा। यहाँ चाहिँ भित्रबाट बाहिर जा भन्दैछ नागादा, यहाँनिर छ। यो चाहिँ भित्र जा, बाहिरबाट भित्र जा भन्दैछ थुरगादा हेर्नु पऱ्यो, थुरगादा। यसरी चाहिँ एक्जाममा आउँछ। इक्जाममा यसरी कोर्नु चाहिँ पर्दैन, तर यो एक नम्बरको, यो जस्तै एक नम्बरको यहाँ सीमा मिल्यो भने यहाँ ट्याक टिक यसरी हान्ने, गोलो टिक हान्ने होइन। अनि दुई नम्बरको यहाँ मिल्यो भने यहाँ टिक, यसरी टिक पार्ने मात्रै हुन्छ, लेख्नु पर्दैन। त्यसै गरी दुई नम्बरमा जाउँ। खोरिमुल फोगो फोगी सरम, चित्रलाई हेरेर उदाहरण जस्तै उसेयोरुल सायाङहेस, उसे सेयो उसेयोलाई प्रयोग गरेर थेवारो भन्छन् वाक्य पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण भनेको छ। गाले भन्छ यी खनमुरे याक्को गिसे, यो भवनमा दबाई पसल छ भनेको छ। नाले भन्छ छिहा इल्चुङ इसयो, भूमिगत अथवा अन्डरग्राउन्ड एक तलामा छ भन्छ। भूमिगत भन्दा मान्छेले कतिले बुझ्दैन पनि, भूमिगत भनेपछि फेरि राजनीतिक हिसाबले अथवा मान्छे नै गायब हुने भन्ने खालको सोच्दै जान्छन् कतिले चाहिँ। अन्डरग्राउन्ड भन्दा मात्रै बुझ्दैन होइन, इङ्ग्लिसमा भन्दा प्रायः त्यस्तै छ, धेरै शब्दहरू इङ्ग्लिसमा मिसिरहेको छन्, त्यही भएर हो। छ चोकुरो नेरागासियो, ऊ त्यतातिर ओर्लेर जानुहोस् भनेको छ। त्यसै गरी अब एक नम्बरमा जाउँ। काले भन्छ यी खनमुरे उन्हेङ इसयो, यो भवनमा बैङ्क छ भनेको छ। नाले भन्छ ने इचुङ यसै, हजुर दुई तलामा छ, दुई तलामा छ भन्दा माथि चढेर जानु पऱ्यो। छ खेतानु र ओल्लागासियो, ऊ त्यो भर्याङमा अथवा ऊ त्यो भर्याङबाट चढेर माथि जानुहोस् यहाँ भन्ने छ है त। त्यसै गरी दुई नम्बरमा छ यी खनमुरे फेन्नुजामी इसयो, यो भवनमा 24 घन्टे पसल छ भनेको छ। नाले भन्छ ने सामचुङे यसै, हजुर तिन तल्लामा छ भनेको छ। तिन तल्लामा रहेछ, तिन तल्लामा भएपछि यो पनि चढेर जानु पऱ्यो। सामसुङहरू ओल्लागासेयो भन्नु पऱ्यो है, सामसुङहरू ओल्लागासेयो भन्नु पऱ्यो। त्यसै गरी तिन नम्बरमा छ गाले भन्छ यी खनमुरे उछेकुगी इसयो भनेको छ, यो भवनमा हुलाक छ भनेको छ। उछेकुगुन फाके इसयो, उछेकुग चाहिँ बाहिर छ अरे भनेपछि फाकुरो नागासेयो भन्नु पऱ्यो। यहाँ बाहिर रहेछ होइन, बाहिर भएपछि फाकुरो नागासेयो भन्नुपर्ने हुन्छ। यसै गरी अर्को पेजमा जाउँ हामी, संवाद दुईमा छ। अहिले अब लिसनिङ मैले सुनाइनँ, त्यति इम्पोर्टेन्ट छैन यो संवादको, पछि सुनाउँछ। अलिक माथि च्याप्टर माथि बढ्दै गएपछि अलिक गाह्रो गाह्रो हुन थालेपछि आउन थालेपछि उच्चारण सजिलो बनाउनलाई म सुनाइदिनेछु है त। तपाईँले पनि सुन्न सक्नुहुन्छ, लिसनिङ त डाउनलोड गरेर भए पनि सुन्न सक्नुहुन्छ, लिसनिङ पाउँछ। कलेज यसमा सेन्टरमा पढ्दै हुनुहुन्छ भने टिचरहरूसँग माग गर्नुभयो भने दिइहाल्नुहुन्छ, लिसनिङ हालिदिइहाल्नुहुन्छ तपाईँले मोबाइलमा।
अहिले त मोबाइल छ, सजिलो छ, पहिला जस्तो क्यासेट स्यासेट चाहिँदैन। संवाद इमा, संवाद दुईमा थाहा ई सूर्यले भन्छ यी खुन्छ ए याकुकी इसयो भन्छ, यो नजिकै औषधि पसल छ भनेको छ। नाम्जाले भन्छ ने इसयो हजुर छ भनेको छ। सूर्यले भन्छ याकुगी अदि इसयो भन्छ, दबाई पसल कतातिर छ, कहाँ छ भनेको छ। नाम्जाले भन्छ छ सागरीय छ, ऊ त्यो चौबाटोबाट ओरुनचोकरो खास्यो दाहिनेपट्टि जानुहोस् भनेको छ। खुरमेन फ्याङवन यफे त्यसपछि अथवा त्यसो भने त्यसपछि भन्नु चलाउँ, यसमा अर्थ लगाउँ, सेन्टेन्स अनुसार अर्थ लगाउँछ। फ्याङवन यफे याकुगी इसयो अनि हस्पिटलको छेउमा दबाई पसल छ भनेको छ है त। फेउसीफान अथवा फेउजीफान भनेको छ, यो चाहिँ सूचना बोर्ड राखेको हुन्छ बाटो बाटोमा हिँड्नेलाई गाडी चलाउनलाई पनि काम लाग्ने गरी। यो हेरौँ सिधै आफू खासे यो पछि इक्जाममा आउँछ है, यो ख्याल गर्नु होला। थुइरो खासे हो, ओरुन्चोगुरो खासे हो, वेन्चोगुरो खासे हो, उइरो ओल्ला खासे हो, आरेरो नेरा खासे हो, यो ख्याल गर्नु होला। आफूलाई पनि पछि काम लाग्छ, जहाँ पनि नेपालमा पनि राखेको हुन्छ यो त, हिँड्नेलाई मात्रै होइन ड्राइभिङलाई पनि, ड्राइभरहरूलाई पनि सबैले राखेको हुन्छ। त्यसै गरी अर्को पेजमा अब यी शब्दावली दुईमा छ उइछिवा फाङह्याङ स्थान र दिशा, डाइरेक्सन है, दिशा भनेर डाइरेक्सन है। टोइलेटको दिशालाई पनि दिशा आयो पिसाब आयो भन्छ नि, त्यो टोइलेटमा गर्ने दिशा आयो, यो चाहिँ डाइरेक्सन दिशा हो, त्यसरी सम्झिनु होला। उही माथि टेबलको माथि झोला छ, यसलाई उही भनेको छ। आरे तल टेबलको मुनि छ, आरे अथवा मिथि पनि भन्न सकिन्छ। आप अगाडि, भवनको अगाडि गाडी छ त्यसलाई आप भनेर भनियो। थुई पछाडि, भवनको पछाडि गाडी छ, गाडीले फोर्स गरेर गरियो। आन भित्र, यो दबाई पसलभित्र रहेछ। फाक बाहिर, यो फेनिजमको बाहिर दबाई पसल छ जस्तो छ। ओरुनचोक दायाँपट्टि रहेछ दबाई पसल, फेनिजमको दायाँपट्टि। वेनचोक यो बायाँपट्टि। त्यसै गरी खन्नफ्यान माजुफ्यान, खन्नफ्यान र माजुफ्यान दुइटै पारिपट्टि भन्ने हुन्छ है, सामुन्ने अथवा पारिपट्टि। खन्नफ्यान माजुफ्यान दुइटै सेम हुन्छ। यप छेउ भयो। साई दुईजनाको बिचमा छ, त्यो बिचलाई चाहिँ साई भनिन्छ। खाउन्दे अथवा छुङ्गान चाहिँ धेरैजनाको बिचमा एकजना छ यो मान्छे, यसलाई चाहिँ खाउन्दे अथवा छुङ्गान भन्छ। धेरैजनाको बिचमा छ भने खाउन्दे अथवा छुङ्गान हुन्छ, तर दुईजनाको बिचमा भएमा साई भनिन्छ है। यसरी याद गर्नु होला, इक्जाममा कन्फ्युज नहुनुहोस्। त्यसै गरी मुनबबीमा व्याकरण दुईमा छ ओरोतिरबाट दारामाले वाक्य अवस्था अनुसार यसरी प्रयोग हुन्छ। यो चाहिँ प्रयोग गरौँ होला भनेर चाहिँ दिएको छ। हेरौँ अब। 명사 뒤에 붙어서 뒤에 오는 이동 동사의 방향을 나타낸다। नामको पछाडि लागेर पछाडि आउने चलायमान क्रियाको दिशालाई भनेर जनाउँछ। 명사가 몸이나 자음 र रो उरो कुनाल्ते रो रे। नामको स्वर वा व्यञ्जन र मा अन्त्य हुने भए बेलामा र चाहिँ इरेगुलर भएकोले गर्दा है। 명사가 र उल छेवेहान छाउमुरो कुनाल्ते उरो नामको र बाहेकको व्यञ्जनमा अन्त्य हुने बेलामा उरो रे। एक्जाम्पलमा जाउँ, एकमा जाउँ। एक नम्बरमा गाले भन्छ 화장실이 어디에 있어요? शौचालय अथवा टोयलेट कहाँ छ भनेको छ। नाले भन्छ 사무실 옆에 있어요। अफिसको छेउमा छ। 오른쪽으로 가세요। उरो लाग्यो नि त यहाँ, किनभने फाचिम थियो, ओरुनचोक लागेपछि ग मुनि फाचिम झुन्डेको छ, त्यसपछि ओरुनचोक दायाँपट्टि दायाँतिर जानुहोस् भनेको छ। त्यसै गरी 2 नम्बरमा छ गाले भन्छ याकुगी अदिए इसयो, दबाई पसल कहाँ छ भनेको छ। नाले भन्छ यी छुङे इसयो, दुई तल्लामा छ। उइरो ओल्लागासेयो, उही छ फाचिम छैन यहाँ है, फाचिम नभएपछि रो लाग्यो, उइरो ओल्लागासेयो, माथि छोडेर जानुहोस् भनेको छ। 3 नम्बर त्यसै गरी जाउँ। 컴퓨터가 어디에 있어요? कम्प्युटर कहाँ छ, कहाँ छ भनेको छ। 사무실에 있어요, अफिसमा छ। 사무실로 가세요। यहाँ चाहिँ फाचिममा फाचिम यदि र आयो भने त्यो र इरेगुलर हुनाले मैले भनेको थिएँ तपाईँहरूलाई अघि नै पनि, इरेगुलर ल भएकोले गर्दा र इरेगुलर भएकोले गर्दा त्यसलाई त्यसको ठाउँमा चाहिँ मैले उरो मुनि लाउन मिलेन, लाउनु पर्दैन, सिधै रो नै लाग्छ है। त्यसरी चाहिँ सामुसिल्लो, सामुसिउरो हुँदैन, सामुसिल्लो है। कार्यालयमा जानुहोस् भनेको छ। त्यसै गरी अर्को पेजमा जाउँ।
ल अभ्यास 2 연습 2मा छ खुरिमुल फोगो फोगी सर मुन्जाङल भन्जाङास्यो। चित्र हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा छ खाबाङी उइजा उये इसो झोला चाहिँ कुर्सीको माथि छ भनेको छ। अब 2 नम्बर त्यसै गरी छा फन्युजम आफे इसयो भनेर चाहिँ त्यसको एन्सर दिन सकिन्छ। ए यहाँ बक्समा खाली ठाउँ भर्न सकिन्छ। त्यसै गरी यहाँ छ छारुल अथवा छा फेनिजम थुये इसयो भनेर चाहिँ भन्न सकिन्छ, अथवा खनमुल थुये भनौँ न, यहाँ खनमुल लेखेको छैन, खनमुल थुये भनौँ, अब कम्पनी पनि हुनसक्छ होइन। त्यसै गरी 3 नम्बरमा याकुगी फेक्वाजम ए इसयो भनेको छ, भित्र छ फेक्वाजम आने इसयो भनेको छ, आने आने राख्नु पनि भित्र छ नि त। अब यहाँ छ के छ याकोगी सिक्ताङ, यो रेस्टुरेन्ट, यो दबाई पसल, दबाई पसलको लेफ्ट साइड हामीले हेर्दा दायाँदेखि पनि त उता त्यो फेकाजममा आफू बस्दाखेरि त लेफ्ट साइड भयो होइन, त्यही भएर याकुगी ए सिक्ताङ है, फेकाजम होइन, सिक्ताङ वेन्चोगुरो इसयो, वेन्चोगे इसयो भन्दा पनि हुन्छ, यसरी प्रयोग गर्दा पनि हुन्छ। ए लगाउनु भनेको छ भने ए लगाएर वेन्चोगे औषधि पसल रेस्टुरेन्टको देब्रेपट्टि छ भनेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा जाउँ। खुरिमुल फोगो फोगी चरम रो उरो रुल सायङ हेस मुन्जाङल भन्सासु। चित्र हेरेर उदाहरण जस्तै रो उरो प्रयोग गरेर वाक्य प्रयोग गर्नुहोस् भनेको छ। फोगी उदाहरणमा आफू रो खास्यो अगाडि जानुहोस् रे, यो चित्र यो पछाडि जाने हो, थुइरो खास्यो पछाडि जानुहोस्। 2 नम्बर यो दायाँपट्टि हो, ओरुन चोगुरो खास्यो दायाँपट्टि जानुहोस्। 3 नम्बर when चोगुरो खास्यो देब्रेपट्टि जानुहोस्। 4 नम्बर उइरो ओल्लागास्यो माथितिर चढेर जानुहोस् भन्छ। 5 नम्बरमा आरेरो नेरागास्यो तलतिर झरेर जानुहोस्। यसरी तपाईँले ठाउँ खाली ठाउँ गर्न सक्नुहुन्छ। पछि इक्जाम पनि आउन सक्छ यस्तोहरू। अनि वाल्दङ, ए वाल्दङ छ, वाल्दङमा ठिकै छ, एउटा इक्जाम्पल पनि हेरिहाल्यौँ, त्यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ आफै। कोरियन फोगो फोगी छरम छेन्गुवा इयागी हेबस्यो। चित्र हेरेर उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगीमा भनेको छ गा याकोगी अध्याय इसयो त औषधि पसल कहाँ छ भनेको छ। नाले भन्छ यी सागरीय ओरुन चोगुरो खास्यो यो चौबाटोबाट दायाँतिर जानुहोस्। खुरमेन फ्याङवन यफे याकोगी इसयो त्यसपछि अस्पतालको छेउमा औषधि पसल छ त्यसो भनेको छ। त्यसै गरी अर्को के को हेरौँ भने यो के छ उछेकुक, उछेकुक अदि इसयो भनेर प्रश्न सोधौँ। यी अनि एन्सरमा यी सागरी एस ओरुन्चोक खास्यो खुरमेन वेन्चोगुरो के भन्छ या उछेकुक इसयो भन्ने, अथवा माथु माथु अदि इसयो भन्यो भने यी सागरी एस आफुरो खासेयो अगाडि जानुहोस् खुरमेन वेन्चोगुरो माथु इसयो भनेर यसरी प्रयोग गर्नु। यसलाई सागरी हो, चौबाटो छ, यसलाई मेन प्राथमिकता दिएर यो दुईजनाले बोलिरहेछ। त्यहाँबाट दायाँपट्टि गएर यता याकुक छ, दाहिनेपट्टि फेङ्गन छ, दाहिनेपट्टि गएर फेरि देब्रेमा उछेकुक छ, दाहिनेपट्टि गएर अथवा सिधै गएर दाहिनेपट्टि उन्याङ छ, सिधै गएर देब्रेपट्टि माथु छ भनेर। अनि सिधै यहाँ अब पछाडि जानु पऱ्यो भने पछाडि गएर यहीँबाट सिधै पछाडि जानुहोस्, वेन्चोगे फेनिजम अनि अहिले सजम इच्छा पुस्तक पसल छ भनेर यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। छङ्बो जानकारीमा चाहिँ खिलगरी बाटो अथवा बाटोघाटो गल्ली जे भने पनि हुन्छ। अब यहाँ हेरौँ रोडको कुरा आउँछ। रोडमा यो मान्छेले बाटो काट्ने यो के हो, आकाशे पुल भयो। सिनोदङ यो ट्राफिक लाइट हेरेर मात्रै क्रस गर्नुपर्ने हुन्छ, एक्सिडेन्ट हुने खतरा हुन्छ हेर्दाखेरि पनि, गाडीवालाले पनि सबै। इजङफ्यो भनेको चाहिँ यो जानकारीको बोर्ड, जानकारी बोर्डमा चाहिँ के भनेको छ भने के हो, यक्साम सागरी, यक्साम भन्ने ठाउँको चारवटा बाटो जोडेकोलाई सागरी, तिनवटालाई सामगरी, पाँचवटा जोडेकोलाई ओगरी, छवटा जोडेकोलाई युकरी, यस्तो पनि हुन्छ। त्यो छवटा जोडेको बाटोमा त मान्छे ड्राइभरहरू कन्फ्युजन हुन्छ, कता जाने कता जाने भनेर चाहिँ। जिपिएस त हुन्छ, जिपिएसले पनि कता हो कुन हो कुन त कन्फ्युज बनाइदिन्छ। त्यसै गरी थोरो रोड छ, गाडी गइरहेछ। अनि यहाँ हेङदान बौद्ध यहाँ बाटो क्रस गर्ने, बाटो क्रस गरिरहेछ। अनि खिल बाटो भइहाल्यो। खोलमोकभित्रको गल्ली बाटो, मान्छे हिँड्ने बाटो खोलमोक भनिन्छ है त। ओके, त्यसै गरी हामी सेकेन्ड अर्को पेजमा जाउँ, थुत्कीमा जाउँ। थुत्की आएछ, अब हामी थुत्की सुनौँ है त।
EBS 토픽 듣기 1에서 3번. 들은 것을 고르십시오.
छान्नुहोस् है।
1번 앞,
आप भनेको छ अगाडि, यो 4 नम्बर।
2번,
왼쪽.
वेन्चोक भनेको छ।
3번 들어가세요.
थोरा घाँस भित्र जानुहोस्, यो थोरा घाँस उस्तै उस्तै छ, यो होइन है, यो है।
4에서 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
5 नम्बर 4देखि 5।
4번
은행이 어디에 있어요?
ब्याङ्क कहाँ छ भनेको छ, ए इल्छुङे छ अरे।
지하 1층에 있어요. 5번
약국이 어디에 있어요?
병원 옆에 있어요.
फ्याङवान यप्फे हस्पिटलको छेउमा छ यो है, फ्याङवान यप्फे छ यो छ। 2 नम्बर मिल्यो, यहाँ 3 नम्बर मिल्यो, यहाँ 4 नम्बर मिल्यो, यहाँ 2 नम्बर, यहाँ 4 नम्बर। यसरी क्वेसन एन्सर छान्न सक्नुहुन्छ। त्यसै गरी हामी लास्टमा पुग्यौँ हामी इल्कीमा। इल्की पढाइ गर्नेमा अब थाउम खुरिमुल फोगो आलमाजुन मुन्जागल खोरिसिप्सियो भनेको छ। दिएको चित्र हेरेर मिल्ने वाक्यले पुरा गर्नुहोस् भनेको छ। यो अगाडि गइरहेछ, यो थुइरो खासियो पछाडि जानुहोस् भनेको छ। 2मा आफुरो खासियो अगाडि जानुहोस्, यफुरो खासियो छेउमा जानुहोस्, साइरो खासियो बिचमा जानुहोस् भनेपछि अगाडि गइरहेछ, आफुरो खासियो 2 नम्बर एन्सर है, 2 नम्बर एन्सर। र यहाँ छ दाहिनेपट्टि गइरहेछ, खाउन्देरो खासियो बिचमा जानुहोस्, अनि वेन्चोको खासियो देब्रेपट्टि जानुहोस्, ओरुन्चोको खासियो दाहिनेपट्टि जानुहोस्, खन्य फ्यान्नु खासियो पारिपट्टि जानुहोस् भनेको छ। यहाँ दाहिनेपट्टिको सिकालो यो, त्यही भएर 3 नम्बर एन्सर। त्यसै गरी 3 नम्बरमा जाउँ। तल ओह्रालो झरिरहेछ, उहिरो ओह्रालो माथि चढेर जानुहोस्, उहिरो नेरागासियो माथि ओर्लेर आउनुहोस्, यो त मिस्टेक भइहाल्यो। आरेरो ओल्लागासियो तलतिर चढेर जानुहोस्, यस्तो मिल्दैन होइन, तल पनि कहाँ चढेर जाने, तल त ओर्लेर जाने हो नि त होइन। आरेरो नेरागासियो 4 नम्बरको मिल्यो, तलतिर ओर्लेर जानुहोस् भनेको छ। थाम खोरिमुल फोगो फिनखाने थोरागाल खाजा अलमाजन गसुल खोरिसिप्सियो। दिएको चित्रलाई हेरेर खाली ठाउँमा भित्र पस्नेवाला सबैभन्दा मिल्नेलाई चाहिँ छान्नुहोस् भनेको छ। सिक्ताङी अदिए इस्सै भनेको छ। सिक्ताङ कहाँ छ? रेस्टुरेन्ट तलसम्म अलिक जुम गरेर देखाउँछु है, त्यहाँ सानो छ, किताबमा पनि बुझ्न गाह्रो हुन्छ यो त। सिक्ताङ ए यहाँ तल छ, एक तलामा छ है, सिक्ताङ लेखेको छ नि, सिक्ताङ चाहिँ यहाँ एक तलामा छ, यहाँनिर छ एक तलामा। सिक्ताङ अदिए इसै भनेको छ। अब छिया है, यो अन्डरग्राउन्ड है, यो यहाँनिर छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यो कालो, यो कालोदेखि मुनिले अन्डरग्राउन्ड हुन्छ, अन्डरग्राउन्ड छ भने यसरी बुझ्नुपर्छ। एक तला छ। अब छिया इल्छुङ भनेर खोज्नु पऱ्यो है त। यहाँ एन्सरमा छिया इल्छुङे इसयो भनेर कहाँ छ? 1 नम्बर इल्छुङे इसयो, 2 नम्बर इछुङे इसयो दुई तलामा छ, 3 नम्बर छिया इल्छुङ, 4 नम्बर छिया इछुङ, दुई एक तलामा मुनिसम्म मात्रै छ, त्यही भएर 3 नम्बर मिल्यो, छिया इल्छुङ इसयो भयो। अर्कोमा जाउँ 5 नम्बर क्वेसनमा। यहाँनिर यही खनमुरे उच्याकुगी इसयो, यो भवनमा चाहिँ उच्याकुग भनेको यो पोस्ट अफिस छ भनेको छ, हुलाक छ भनेको छ। यहाँ त हुलाक त यहाँ छैन होइन, यहाँ बाहिर छ हुलाक, यहाँनिर बाहिर छ है, भित्र त फेनेजम ब्याङ्क र सिक्ताङ मात्रै छ, बाहिर छ भने अब बाहिर जानुहोस् भनेर भनेको छ। ने इसयो इल्चुङ इसयो, हजुर छ एक तलामा छ अरे। 2 नम्बरमा चाहिँ ने अपसयो खन्मु आने इसयो, होइन छैन तर भवनभित्र छ अरे, यो पनि मिलेन। आनियो इसयो इल्छुङे इसयो, होइन छ एक तलामा छ, यो पनि मिलेन। अनि आनियो अपसयो खनमुल फाके इसयो भनेको छ, यो मिल्यो, होइन छैन भित्र छैन बाहिर छ है भनेको छ, बाहिर छ। यसै गरी 4 नम्बर आन्सर मिल्यो। ओके, ल आजलाई यति नै गरौँ, भोलिको पाठमा फेरि भेटौँला। Thank you for watching.